विन्टरको कठ्याङ्ग्रिने चिसो, तापमान माइनसमा थियो। सम्झँदा पनि मुटु नै सिरिङ्ग हुन्छ। यद्यपि यसपालि फरक अनुभूति छ। अनुभवले न्यानोपनको नयाँ इतिहास कोर्दै थियो। कोरा कागजरुपी जीवनको किताबमा रमाइलो अध्याय थपिने कल्पनाले कोष कोष दंगदास थिए। सहर कुहिरोभित्र निस्सासिए पनि मनमा खुसीको बेजोड शङ्ख बजिरहेको छ। कल्पनाको न्यानो चादर ओढेर मनुवादको गहिरो विस्तारामा डुबुल्की मारिरहेको थिएँ। अप्रत्याशित जुटेको संयोग किमार्थ खेर जानेवाला थिएन। त्यहाँ कसको म्यासेज हो, देखाइयोस् त खोइ। मोबाइलमा आएको एउटा नोटिफिकेसन त जासुसी गर्ने बुढीले म अर्की केटीसँग फिल्म हेर्न जाने कुराको सुइको मात्र पाई भने मेरो टाउको फुटाल्ने मात्र होइन, 50 वर्षकी छोरीसित डिभोर्स दिन्छु भन्न पनि पछि पर्दैन्थे। म उसको मनोदशासँग राम्रोसित परिचित छु अनि आफ्नै अपराध बोधले गलित पनि। त्यसैले यो खतरनाक खेललाई खुब चनाखोसँग अन्जाम दिनु पर्दथ्यो ताकि यसको किञ्चित भानसम्म उसलाई नपरोस्। सरला घिमिरे, रोमन महर्जनकी श्रीमती, कुरा काट्नेले ब्रिटिस केटो पट्याएर बिहे गरी भन्छन्, तर मलाई बाल थिएन। बिहेपछि आफ्नै बाबाको थरले चिनिन खोज्ने स्वभावलम्बी गृहिणी, छोराछोरीको थर पनि आफ्नै थरबाट हुनुपर्छ भन्ने उत्तर आधुनिक महिला। You are feminist, उसलाई जिस्काइदिन्थे। रिस उसको नाकको टुप्पोमै थियो, तर मुस्कानको पर्दा हालेर रिसलाई दबाउन ऊ पोख्त थिए नै। Wembley West Bloomfield Road 3 bedroom हाउसको शानदार बसाई, ब्लू कलरको कुर्ता अनि वान कट हेयर स्टाइलमा ठ्याक्कै इमा वाट्सन लुकमा देखिने उसको भरपूर जवानीले आकर्षित नगर्ने पुरुषलाई बिरामी मान्छे बनिदिए हुन्छ। एमएससी स्टुडेन्ट, उमेर 27 वर्ष, 5 फिट 3 इन्चको 5 फिट 3 इन्चको उचाइ, जिरो फिगर, घर काठमाडौँ नारायणथान। उसको मोटामोटी हुलिया यही हो। लिड्स मेट्रो युनिभर्सिटीको इन्डक्सन क्लासमै सुन्दरताको ताज पहिरिएर गोरे र काले स्टुडेन्टले भरिभराउ क्लासमा एसियन अनुहारको प्रतिनिधि बनेर आएकी थिए ऊ। परिचयको निस्वार्थी हात मैले नै अघि बढाएको थिएँ। कोही साथी भेटियोस् भन्ने भाव उसमा पनि रहेछ भन्ने कुरा पछि थाहा भयो। Still online? राति 2 बजे वाट्सएप आयो सरलाको। राति 11 बजेपछि फेसबुकमा म्यासेज नगर्नु ल, उसले हाई अलर्ट गर्थे। होसियार बन्ने अचम्मको कला हुन्छ केटीहरूसँग। साइलेन्ट मोडमा राखेको मोबाइल खुसुक्क झिकेर रिप्लाई गरेँ, किताब पढ्दैछु, तिमी के गर्दै त? बुढा छैनन् र साथमा? बाथरुम आए के नि? परिचय र हिमचिमको दूरी यसरी बढ्दै गयो। हामीलाई 3-4 बजेसम्म नसुती च्याट गर्न मन पर्दथ्यो। बोलेर भन्दा टाइप गरेर कुरा गर्न रमाइलो हुने अनुभव सरलाले नै सिकाएकी थिए। ऊ इमोजी र स्टिकर हालेर च्याटलाई जीवन्तता दिन सक्ने एक निपुण केटी हो। म त स्टिकर युज गर्ने PhD गरेको मान्छे, फुर्ती लगाउन नि सिपालु थिए केटी। कसरी म्यानेज हुन्छ हो बुढालाई छली छली म्यासेज गर्न? जहाँ इच्छा त्यहाँ उपाय, उसले भनी। एक दिन उसले पनि भनी, बिहेपछि चिट गर्नु हुँदैन भन्ने विचार प्रगाढ बनेर स्मृतिपटलमा आयो, तर त्यही बसिरहनु पर्ने धर्म उसले पूरा गरेन। उसो त इन्टरनेटमा च्याट र भेटघाट गर्दैमा प्रायश्चितको दैलोमा दस्तक दिनुपर्छ भन्ने मलाई पनि लागेन। मन कञ्चन हुनुपर्छ, बस त्यति हो। सम्बन्धको डोरी जति नजिक भयो उति कसिलो बन्दो रहेछ, बन्दै गयो। हाम्रो बसाई वुलविच लन्डन, एउटा नेपालकै घरको ठूलो कोठामा जेनतन दुःख सुख अटाएको थियो। जाडोमा हिटिङको महसुस हुने बाहेक अरू कुनै गुनासो थिएन रुमसँग। नोभेम्बर अन्तिम साता साउथ लन्डन कलेजको कापबाट छिरेको घामको किरणले वुलविच सहरलाई गोधुलीको मधुर आलिङ्गनमा कस्ने सङ्केत दिँदैछ। सानो सहर, मानव मान्छेलाई थेम्स नदीको पहेँलो प्रतिबिम्ब हेर्न समेत 2 मिनट समय छैन। लो फिल हुँदा उसको याद आउँछ। Hi Sarla, how are you? Message गरेँ। म्यासेज सिन भएको 10 मिनटसम्म पनि कुनै रिस्पोन्स आएन। केटीको जातै यस्तै, खुब भाउ खोज्नुपर्ने। ऊबाट फर्स्ट म्यासेजको आश गर्नु once in a blue moon जस्तै थियो। अपितु उसमा अन्तरहीन अभिमानको यो अभिवृद्धिलाई कहिल्यै पढ्ने प्रयास गरिन। उसको एक म्यासेजले सबै रिस मर्थ्यो। 15 मिनटपछि उसले रिस्पोन्स गरी, हेलो मिस्टर, के छ खबर? Can we have coffee date today please? भेट्ने रहरको तीव्र इच्छा उम्लेर आयो। तिमीलाई केटी फकाउन आउँदैन है? जवाफमा तीखो कटाक्ष आयो। हँ, मलाई पट्याउनु छैन केटी सेटी, भन भेट्ने त आज? म भेट्ने मुडमा थिएँ। उसले अम गर्दै रिप्लाई गरी। उम भनेको उसको ओके भनेको थियो, मैले बुझिहालेँ। लोकेसन फिक्स्ड भयो, पिकाडिली सर्कस, म्यान्स क्याफे। हातमा कालो कफी सहित कुनाको सिटमा कुम जोडेर लाडे पल्टिँदै उसले सोधी, भाउजूको खबर के छ?
She is all right, मैले यति भने। यो क्षणमा बुढीको कुरा ननिकालेको भए हुन्थ्यो झैँ लागिरहेको थियो। औपचारिकता पूरा गर्नुपर्ने पालो मेरो थियो। रोमन कता हुनुहुन्छ त? कन्फरेन्सका लागि आज स्कटल्यान्ड जानुभएको छ, उतै बस्ने रे, उसले सहज उत्तर दिई। तिमी त फुल टाइम एभाइलेबल रहेछौ, उसलाई जिस्काइदिएँ। उसले ध्यान दिइन यो कुरामा। लङ कोट र ब्ल्याक स्कार्फ एडिडास ट्रेनरमा सजिएकी सरला सुन्दरताको प्रतिमूर्ति लाग्थे, जहाँ मणिहरू चम्काउँथे उसका आँखा बनेर। चाँदनीकी चाँद थिए ऊ, सूर्यको धूपलाई पनि मात दिने सुकोमलता। यस्तो लाग्थ्यो पवनको एक झोक्काले पनि उसको शरीरलाई आजसम्म चुम्न भ्याएको छैन। तिमी अस्ट्रेलिया जाऊ रिसर्च प्रोग्राममा, मेरो पनि पहिला अस्ट्रेलिया नै ड्रिम थियो। गफे गफमा ऊ कन्सल्ट्यान्ट बन्न थाली। म विवश छु सरला, युके मेरो कर्मभूमि जस्तै लाग्छ, मैले आदर्श छाँटे। कारागार त होइन नि युके, जसका निर्दयी ढोकाहरू खोलेर बाहिर निस्कन नसकियोस्। ऊ पनि के कम, डरै दिई सोचाइको फाउन्डेसन नै हल्लाउने गरेर। म शान्त बने। ऊ फिस्सा हाँसी। यस्तो लाग्थ्यो उसको एक फेक स्माइलमा पनि हजारौं दुखलाई निस्तेज पार्ने खुबी छ। ऊ सयौं पीरलाई मनमा दबाएर पनि चहकिलो हाँसो हाँस्न सक्छ। आज मुभी हेर्न जाउन सरला, एक्कासी सुपुष्ट आत्मविश्वास र रहरको साउन ओर्लेर आयो मनमा नै। अनायासै मैले ठूलो जोखिम मोलेर यो प्रस्ताव उसको अगाडि राखेँ। म हाम्रो सम्बन्ध कुनै हालतमा बर्बाद भएको हेर्न चाहन्थेँ। आजसम्म कुनै केटीसँग फिल्म त के 15 सेन्टिमिटरसम्मको दूरी बनाएर बसेको अनुभव मलाई छैन। फिल्म हेर्न जान गर्लफ्रेन्डसँग मात्र हो कि बेस्ट फ्रेन्डसँग पनि हो? म दुविधाको ठूलो चक्रव्यूहमा फसेँ। मस्तिष्कमा कुरुक्षेत्र मच्चियो। हामी साथी, फ्रेन्ड जोनमै सीमित रिलेसन, दुवै विवाहित, प्रेम प्रस्ताव र अफेयरको कुरा हुने ठाउँ नै रहेन। उसले भने झैँ हामी BFF थियौँ, बेस्ट फ्रेन्ड फरेभर। मेरो आत्मघाती प्रस्तावमाथि उसले सहमतिको कवच पहिराइदिए, जसले मेरो आत्मसम्मानको रक्षा गरेको थियो, तर एउटा शर्तसहित। फिल्म हेर्न त जाने, तर जेन्टलमेन बन्नुपर्छ है। अब बन्दिन त कसले पो भन्थ्यो र। स्योर स्योर भन्दै हाम्रो प्लान तय भयो। 8:45 बजे ब्राड पिटको मुभी अलाइड। जुब्ली लाइनले विद्युत वेगमा नर्थ ग्रिनविचलाई पुर्यायो। आधा घण्टा अगाडि समयको प्रचुर फाइदा उठाउँदै दुई दुई पाइन्ट बियर पियौँ। कोही मान्छेले देखिहाल्छ कि भन्ने भए दुवैको मनमा गाढा थियो, तर पनि मात्तिएर खुट्टा जोडेर बस्न उसले म्यानेज गरिसकेकी थिए। केटीले चाहे जे पनि सम्भव छ है, व्यङ्ग्यवान हाने। उसले ओठ लेप्राई। जति भाउ खाए पनि उसँग मन मिल्ने साथी हुनुपर्छ। नन स्टप बोल्दै जान्थे। मलाई उसको यो बानी नै उसको व्यक्तित्वको सबैभन्दा सुन्दर श्रृङ्गार लाग्छ। सम्भव सबै केटीहरू यही कलाकी धनी हुन्छन्। ट्रस्ट गर्ने मान्छे भेटे भने उनीहरूलाई रोक्न सकिँदैन। मैले उसको भाउ खाने बानीमा उसको बाध्यता देख्न थालिसकेको थिएँ। टिकट उसले काटी, बर्थडेको ट्रिट भन्दै पपकर्न र सानो बोतलमा पानी पनि उसैले तिरी। उसको अगाडि मेरो कन्जुसाइ फिका पर्थ्यो। केटीको सङ्गतमा लागेको केटाले छुच्चाइ युद्ध जितेका हुन्छन्, तर उसको अगाडि मेरो जोर चलेन। रक्सी पिएपछि केटीहरू बढी मात्तिन्छन् नि, लिफ्टमा हात समात्दै उसलाई सोधेँ। हा, दुई पाइन्टले त केही हुन्न मलाई। रित्तो कोकको बोतललाई लात्तले हानेर परै पुर्याई। मलाई भने दुई पाइन्टले नै रमरम बनाइसकेको थियो। यति दुब्ली केटी कसरी पचाउन सकेकी होली? मथिङ्गलमा जिज्ञासाको नसालु बादल मड्रिएर गयो। हाम्रो आधा पपकर्न ट्रेलर हेर्दा नै सकियो। स्ट्यान्डर्ड क्लासको सिट नम्बर 44मा सरला र 45मा म। मनको ढुकढुकी कतै साउन्ड सिस्टमलाई नै डिस्टर्ब गर्ने त होइन भन्ने जसरी धड्किरहेको थियो। तिमीले अरूको फोटोमा लाइक हान्दा मलाई चसक्क हुन्छ, म मौनता चिर्न चाहन्थेँ। उसको रियाक्सन देख्न लायक। कोखैमा क्युट केटीसँग बसेर रोमान्टिक फिल्म हेर्दा भावनाको धरातलले साथीत्वको भुइँ छोडेर पुरुष मनको आकाश चुम्न लागिरहेको थियो। टाइट सर्ट, ब्लू जिन्स र लङ ज्याकेटमा माथि लगेर बाँधेको उसको सिल्की कपालले आज उसलाई अझ धपक्क बालेको मात्र थिएन, यता मलाई 1000 भोल्टको करेन्ट लागिरहेको थियो। त्यसैमाथि उसबाट आउने फ्रेन्च पर्फ्युमको गन्ध मेरो बसाइको एङ्गल ढल्किँदै जानेमा शङ्का थिएन। तिम्रो ओठ पनि मारियोन कोटिवाटको जस्तै छ, जाडोले रुखिएका होलान् बरु। फिल्मको बीचतिर उसलाई जिस्काउने नियतले बोलिदिए। सेटअप साबिकको झैँ प्रतिकार गरी। मलाई उसको यो धम्की केही होइन भन्ने बानी परिसकेको थियो। रोमान्टिक सिनहरूको कमी थिएन फिल्ममा। जति जति समय बित्दै गयो मेरो नियत पनि उति उति बेइमान भइरहेको थियो ऊप्रति। मध्यान्तरतिर मेरो टाउकोले उसको काँधको सिरानी बनाएछ। चाया सारिदिने त होइन फेरि, उसले धम्काई। मलाई भने अझै नजिक आएर टाउको जोड न भने चाहिँ भा थियो मनमा।
उसको आदेशात्मक सहमतिले मनमा झन हिम्मत आयो। घुँडामाथि बेवारिसे बनेको मेरो दाहिने हातलाई बिस्तारै उसले आफूतिर तानेर समाई। फिल्ममा रोमान्स क्लाइम्याक्समा थियो। उसबाट दाहिने हात सुस्तरी हटाएर सिल्की परेको कपालमा काइयो जस्तै बनाएर घुसाइदिएँ अनि कपालमै च्याप्प अट्ठाएर उसको ओठलाई आफ्नो ओठ नजिक तान्दै थिएँ। भाइब्रेसनमा राखेको मोबाइल घ्यार घ्यार गर्न थाल्यो। बुढीले कल गरेकी रहेछ। लौ खत्तम, मेरो नौनाडी गले ठुलो प्राणले छोड्यो। बिना इमर्जेन्सी कल गर्दिन नै भने हुन्छ मेरी बुढीले। त्यसैले उसको कललाई कहिले इग्नोर गर्दैन्थे। फोन काटेर तुरन्त म्यासेज गरेँ, मिटिङमा छु, के छ खबर, प्लिज म्यासेज गर। परवेश किल्ड हिमसेल्फ, उसले रिप्लाई गरी। What the, मेरो चित्कारले दर्शकको ध्यान फिल्मबाट हट्यो। आवाजको प्रतिध्वनि कुनैसम्म पुगेर फेरि गुन्जियो। क्षणभरमै त्यो रमाइलो पल गर्लाम गुर्लुम्म ढल्यो। उत्साहको सगरमाथा एकाएक भग्नावेशमा परिणत भयो, कालो, निष्पष्ट र भीमकाय बनेर। म आधा प्यारालाइसिस भइसकेको थिएँ। शरीर रक्त अल्पातले सिकिस्त भएको बिरामी जस्तै हुन थाल्यो। गरौँ जातोले टाउकोमा थिचे जस्तै खलखल्ती पसिना निस्के। भाव शून्य मुद्रामा हलबाट उठे। सरला पछि पछि आई। परवेश गुरगाई, होनहार एमबीए स्टुडेन्ट, लन्डन आएरै चिनेको हाम्रो मिल्ने साथी आज राति आफ्नो घरमा झुन्डेर मरेछ। अविश्वास र बेहोसीको घनले हृदयको बीचमै बजाइदियो। चित्कार र रोदनको हजारौं शङ्खहरू मनमा एकैचोटि बजे। सन्नाटामा आँसुका डिलबाट थेम्स बनेर कैयन नदीहरू बहे। सरासर सेन्ट थोमस हस्पिटलमा पोस्टमार्टमको लागि राखेको उसको लास हेर्न गयौँ। स्ट्रगलको दाग गाढै थियो। उसलाई छातीमा टाँसेर डाँको छोडेर रुन मन लाग्यो। मनमा दुःख, दर्द, अफसोस र विस्मयका करोडौँ ज्वारभाटा उठे। हसिलो मिलनसार र सबैको लागि आँखामा राखे पनि नबुझाउने परवेशको सुसाइडले सिङ्गो समाजलाई स्तब्ध तुल्याएको थियो। लासको ठेगाना लगाउन लोकल कम्युनिटी सक्रिय भएर लग्यो। सबैको आँखामा औँसीको रात छायो। ओभानो आँखासितको नेपाली कतै देखिएन। चच्छ लेखेको कमेन्टले फेसबुक वाल पोस्ट भरियो। मुलाको लुकी छिपी ल परेको होला, धोका पाएर सुइकियो केटो। हस्पिटलको प्रणाङमा विशेषज्ञ बन्दै उसको साथीले निर्मम कारण दियो। मलाई मन परेन उसको भनाई, चुपै बसेँ म। दोस्रो दिन वेटिङ हलमा बसिरहेको बेला चुरोटको तलतल लाग्यो। बाहिर निस्के। केटोको परिवारबाट चरम तनाव मिलेको हुनुपर्छ, नत्र यस्तो काम कसैले गर्दैन। एकजना बुजुर्गले अम्बल तान्दै प्रतिक्रिया दिए। मैले सिगरेट तान्दै जोड गरिरहेँ। उनको तर्क पुष्टि गर्ने न त कुनै प्रमाण थियो, न त कुनै साहस नै। मेरो भाइले नि त कोरियामा यस्तै गरेको थियो, अब के गर्ने, बढ्ता चित्त लिनुहुन्न। मन बुझाइदिन कृपा दिदी सुनाउँदै थिइन्। बाबु हार्ट अट्याक भएर मरेको भनिदिनु है। कतारबाट उसको अङ्कल फोन गरेर सम्झाउँदै थिए। भाइबरमा पुवर नेटवर्क देखायो र काटियो। कसैले ऋणको रागमा जलेको थियो केटो भने, कसैले पैसा धेरै भएर मातेको थियो पनि भने। सानो नेपाली समाजमा हल्ला र अनुमानको आगो तुरन्तै फैलियो। भिसा सकिएर इलिगल हुँदै थियो केटो। साथीहरूले अनुमान गर्न केही बाँकी छोडेनन्। रक्सीको लत छाड्न भन्दा प्राण छोड्न सजिलो लागि होला। कोरौटे समाजलाई अड्कलबाजीको खुराक पुगेको थियो। स्कटल्यान्डदेखि लन्डनसम्म चिनेका र सुनेका सबैले परवेशको मृत्युलाई अफसोस र आश्चर्यपूर्ण घटनाको रूपमा सम्झिरहे। विदेशमा पैसा र होम सिकनेसको सामञ्जस गर्न नसकेर यस्तो कदम उठाउँछन् मान्छेले। एबिसी कलेजका शिक्षकले आफ्नो प्रतिक्रिया दिए। नामर्द रहेछ जा, रिता दिदीले आक्रोशमय भावले मनको गाँठो खुकुलो गरिन्। अफसोसको खाडलमा जागिएको मेरो मन निरुत्तरित थियो। एक साँझ सरलाले कल गरेर सम्झाउँदै थिए, यस्ता मान्छे कति मर्छन् मर्छन्, दुनियाँको टेन्सन लिनुहुन्न साहब हजुर। हाम्रै अङ्कलको साथी पनि मेलबर्नमा सुसाइड नै गरेको हो। कुनै कुनै दुर्घटना बिर्सेकै राम्रो। यति राम्री केटी कति निष्प्रिय बन्न सके कि अचम्म लाग्यो। सबैको मुटु तिम्रो जस्तो सुरो हुन्न नि नक्कली। मान्छेलाई घाउ भरिन समय लाग्छ, मैले प्रतिवाद गरेँ। दैवको लीला यस्तै हो, राम्रा मान्छे नै यमराजका प्यारा हुन्छन्। एक दिन पारिलो घाममा लाउरेनी माइजू सम्झाउँदै थिइन्। मन बुझाउन दैव जस्तो गतिलो सहारा कोही भेटिँदैन भन्ने लाग्यो मलाई पनि। समयको खेल बलवान छ, सृष्टिको चक्र केही गरे रोकिन्न। मानिसलाई सहनै नसकिने दुःख परे पनि घाम उदाउन छोड्दैन। मलिनपनको पर्दा त मान्छेले आफ्नै रेटिनामा लगाउने हो। हावाले हाम्रो लागि किन गति कम गरोस्। परवेशको ल्यापटप, मोबाइल र आइप्याड कल डिटेल बारिकीसँग स्क्यान गरेको थियो पुलिसले। त्यसमा कुनै ठोस रहस्य देखा परेन। 4 दिनपछि उसको मृत शरीरलाई Royal College of Psychiatric and Research Centre, California, America लैजाने निदो भएछ। परिवारको अनुमति सहित एक विशेष एक विशेष अन्वेषण र गहन केस स्टडीको लागि। परिवार र हस्पिटल संयुक्त पोस्टमार्टम गर्ने रिपोर्टमा साइन गरिसकेपछि उसको शवलाई अमेरिका उडाइयो। मृत आशाका किरणमा पनि मान्छेले कहिलेकाहीँ झुटो न्यायपनको आभास गर्दा रहेछन्। अमेरिकाबाट आउने रिपोर्टको प्रतीक्षामा शुभचिन्तकका उदास आँखा सोझिए। करिब 30 दिनपछि मेडिकल रिपोर्ट आयो। उसलाई बायोलोजिकल नै सेभियर डिप्रेसन भएको रहेछ। दिमागी रसायनको इम्ब्यालेन्सको कारण ब्रेनको न्युरो ट्रान्समिटरमा केमिकलको सूक्ष्म अनुसन्धानपछि डाक्टरहरू निष्कर्षमा पुगेका रहेछन्। Due to the life threatening disease he took his own life. 20,000 वर्डको रिपोर्टको खास निचोड यही थियो। आफ्नो मनोरोगको राज उसले कहिल्यै बुझेन। साथी भनेर के गर्नु, आफू सबैभन्दा अप्ठ्यारो अवस्थामा हुँदा फिलिङ सेयर गरेन मुलाले। यति धेरै अन्तर्मुखी थियो भन्ने कहिल्यै लाग्थेन। एक दिन वेदर स्पुन पबमा बियरको अन्तिम घुटको तान्दै हरिदाई सुनाउँदै थिए, दाई जो मान्छे बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो नहुने रहेछ। मैले मान्छेको आकृतिमा विश्वास गर्न छाडेँ। गिलासको पुछारमा रहेको एक घुटको बियरलाई अन्तिम सहारा दिँदै मैले थपेँ, आज वुलविच बजार अघि पछि जस्तो उज्यालो लागेन। औषधि र काउन्सिलिङ 3 महिना मात्र गरेको भए ऊ सामान्य रूपमा बाँच्न सक्थ्यो रे। फर्स्ट एपिसोडको उपचार त झन् सजिलो हुँदो रहेछ। Senior consultant and neurologist professor doctor रिचार्डले एकदमै इमेलमा भनेका थिए। साथै अधिकांश आत्महत्याहरूको केसमा मनोरोग नै कारक हुँदो रहेछ। ठिक उपचार पाए निको हुने पक्का। रिसर्चको रिपोर्ट पढ्दै गर्दा त्यसै मन एक तमासको भयो। प्रवेश आँखा अगाडि घुमिरह्यो। सरलालाई पनि इमेल फरवर्ड गरिदिएँ। ज्ञान बाँडे बढ्छ भन्छन्, केटीले पनि केही सिकोस् भन्ने लाग्यो। तुरुन्तै कल गरी। आवाजमा अफसोसका झन्कारहरू प्रतीत हुन्थे। केटी 3 दिनको अनिदो जस्तै लागि। सन्चो छैन र आज मलाई सोध्न मन लाग्यो। होइन, आज सोमबार, व्रतको लागि उपवास बसेमी। मैले पानी पनि खान्न त त्यही भएर होला। भेजिटेरियनहरूलाई व्रत बस्ने पर्दैन नानी, रोज पुण्यका हकदार हुन् उनीहरू, मैले सुनाइदिएँ। व्रत सफल भए जसरी फुरुङ्ग भई। बीचमा 2 हप्ता उसँग कुरा हुन पाएन। न्यास्रोपन मेट्न मन लाग्यो। Hi Sarla, how are you? रोमनजीको conference कहिले छ? आँखा झिम्काएको इमोजी हालेर म्यासेज गरे। सिक म्यान, 25 गते ओस्लो जाँदै हुनुहुन्छ। उसले नि जिब्रो निकालेको स्टिकर हालेर रिप्लाई गरी। Can we have coffee date please? उसको उमम्म गरेको रिप्लाई आउन धेरै बेर लागेन। यो लेख रवि अर्यालजीले लेख्नुभएको हो, जसको शीर्षक थियो उसकी स्वास्नी र म। हामीले nepalipatra.com बाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्छ सेयर र कमेन्ट गर्दै जानुहोला।